आगामी शुक्रबार जनकपुर हुँदै मुखर्जी बुद्ध एयर मार्फत दिउँसो 12:45 बजे पोखरा पुग्ने कार्यक्रम रहेको छ। मुखर्जीको भ्रमणलाई लिएर अहिले पोखराका सडकहरू मर्मत गरिनुका साथै नेपाल र भारतका झण्डाहरू फहराइएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले भारतीय राष्ट्रपतिको पोखरा भ्रमणका लागि आवश्यक तयारी पूरा भएको जानकारी दिनुभएको छ।
महामहिम राष्ट्रपतिज्यूको भ्रमणको सन्दर्भमा सबै तयारीहरू हाम्रो पुरा भइसकेको छ। हाम्रो खास गरेर यो स्वागत समितिहरूले विभिन्न स्थानहरूमा सडकमा रहेर विभिन्न वेशभूषाहरूको यो प्रदर्शन गरेर वेशभूषामा रहेर हाम्रो नेपालको राष्ट्रिय झण्डा र भारतको राष्ट्रिय झण्डा बोकेर स्वागत गर्ने कार्यक्रम छ। विभिन्न स्वागतद्वारहरू पनि बनाइसकिएको छ। र त्यसैगरी खास गरेर यहाँ हाम्रो यो पब्लिकली कार्यक्रम नभएको यो भारतीय पेन्सन क्याम्पमा भारतीय भूपू गोर्खा सैनिकहरूलाई सम्बोधन गर्ने कार्यक्रम भएको हुनाले त्यो सम्बोधन गर्ने कार्यक्रममा पनि भित्रको सबै प्रक्रियाहरू चाहिँ पुरा भइसकेको छ।
मुखर्जीको भ्रमणका बेला सडकका विभिन्न ठाउँमा नेपाली संस्कृति झल्किने विभिन्न वेशभूषा सजिएका समूहहरूले स्वागत गर्ने तयारी समेत भइरहेको छ।
पोखरा स्थित सबै जनजातिहरूको आफ्नै वेशभूषामा आफ्नै संस्कृतिको झल्काउने किसिमको गरेर हामीले स्वागत गर्ने तयारी गरिरहेका छौँ। यसमा चाहिँ तमु समाजहरू, नेवार समाज, ब्राह्मण समाज, क्षेत्री समाज, हरेक समुदायकाहरू आएर उपस्थित हुन्छन्। हरेक धार्मिक संस्थाकाहरू पनि आएर स्वागत गर्छन्। यहाँ यसरी लामबद्ध टोल रूपमा एउटा एयरपोर्टदेखि होटल ग्रान्डसम्ममा चाहिँ हाम्रो टोल विकास संस्थाका समितिका विभिन्न समितिका सदस्यहरूको उपस्थिति त्यहाँ हुनेछ भनेदेखि एयरपोर्टदेखि पेन्सन क्याम्पसम्म पनि यसरी विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूको उपस्थिति नै हामीले स्वागत गर्ने, करतोल ध्वनिबाट स्वागत गर्ने व्यवस्था मिलाएका छौँ।
मुखर्जीको सुरक्षाका लागि शहरका विभिन्न ठाउँमा आवश्यक सुरक्षाकर्मीहरू परिचालन गरिएको जनाइएको छ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका गरी 1400 बढी सुरक्षाकर्मीहरू परिचालित हुनेछन्। मुखर्जी पोखरामा रहन्जेल अन्य स्थानमा पनि सुरक्षा निगरानी बढाइने र नगरका अन्य क्षेत्रमा सुरक्षाकर्मीहरू परिचालन हुने अधिकारीहरूले बताएका छन्। पोखरामा 3 घण्टा रहँदा मुखर्जीले होटल ग्रान्डमा दिवाभोज गर्नुहुनेछ भने त्यहाँबाट बिरौटा, पृथ्वी चोक, बुद्ध चोक हुँदै रामबजार स्थित पेन्सन क्याम्पमा आयोजना हुने कार्यक्रममा पुग्नुहुनेछ। सो कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछ। पेन्सन क्याम्पमा हुने कार्यक्रमका लागि 10,000 भारतीय भूपू सैनिकलाई निम्ता गरिएको र सोही अनुसारको व्यवस्थापन मिलाइएको बुझिएको छ। मुखर्जी शुक्रबार अपराह्न 4 बजे काठमाडौँ फर्किनुहुनेछ।
भारतीय राष्ट्रपति मुखर्जी पोखरा आउने भएपछि सम्पूर्ण तयारीहरू पूरा भइसकेका छन्। राष्ट्रपतिको सवारीका बेला कसरी व्यवस्थित गर्ने भनेर पूर्व अभ्यास समेत सम्पन्न भइसकेको छ। इमेज समाचारका लागि प्रदीप पौडेल, पोखरा।